ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकबिन, यहाँहरूको दिन शुभ रहनेछ, शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। र यहाँहरूको दिनमा यहाँ आजको प्रातःकालीन समयले, आजको दिनको शुभ समयले यहाँहरूको दिनलाई अझ मर्यादित सफलतातर्फ उन्मुख गराउन मद्दत गरोस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकबिन, कार्यक्रमको बसाइमा ज्योतिषसँग सम्बन्धित विभिन्न चर्चाहरू हामी गर्नेछौँ, जानकारीमूलक प्रस्तुतिहरू यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछौँ भने यहाँहरूले पठाउनु भएको जन्ममितिहरूलाई पनि हामी लिनेछौँ र हामीसँग प्रत्यक्ष र परोक्ष दुईटा माध्यमबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीलाई आफ्नो जन्ममिति पठाउन चाहनुहुन्छ भने हामीलाई इमेलको माध्यमबाट पनि यहाँहरूले प्रेषित गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। यहाँहरूले प्रेषित गर्नुपर्ने हुन्छ। उक्त इमेल एड्रेसमा आफ्ना प्रश्न, ज्योतिषीय प्रश्नहरू या आध्यात्मिक प्रश्नहरू। दर्शक कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 2 गते, चन्द्रमाका आधारमा ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ शुक्रबार। त्यस्तै गरेर नक्षत्रमा मूल नक्षत्र सिद्धियोग रहेको छ भने करणमा बवकरण रहनेछ। दिवा 2:32:32 सम्म भने तत्पश्चातको समय बालवकरणको रहनेछ। चन्द्रमा धनु राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:16:28 भइसकेको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:45:55 हुँदैछ। 16 मे 2025 रहेको छ आजको दिन। व्यक्तिभित्रको न्यायप्रतिको श्रद्धा हो शनि ग्रह। व्यक्तिभित्रको व्यक्तिको अर्धचेतन मनको न्यायप्रतिको श्रद्धा, त्यस्तै गरेर सामाजिक आस्था, विश्वासको प्रतीक हो शनि ग्रह। शनि ग्रहलाई कसरी बुझ्न सकिन्छ भने मानव चेतनाको गहिरो तहमा विद्यमान रहेको आत्मा, न्यायप्रतिको श्रद्धा शनि ग्रहको प्रतिमूर्ति हो। यदि व्यक्तिलाई जन्मकुण्डलीका आधारमा, यदि जन्म समयका जन्ममितिका आधारमा शनिसँग सम्बन्धित ऊर्जा सक्रिय भएको छ भन्ने कुरा पत्ता लागेको छ भने त्यो पत्ता कसरी लाग्छ? ज्योतिषीय गुरुहरूले गणना गरेर दिने गर्नुहुन्छ, तब मात्र पत्ता लाग्छ। यदि शनिको ऊर्जा सक्रिय भएको छ भने व्यक्तिले गर्नुपर्ने कार्यहरू के के हुन् त? जबकि शनिदेवको कृपा बनिरहोस् जीवनमा तत्समयमा भन्ने यदि मनमा छ, इमान, इज्जत र प्रतिष्ठा जुन छ, उपलब्धिहरू जीवनमा प्राप्त भएका उपलब्धिहरू जति छन् ती उपलब्धिहरूलाई स्थायित्व दिने यदि तपाईँको इच्छा छ भने या व्यक्तिको इच्छा छ भने यी कर्महरू गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले गर्नुभएका या व्यक्तिले गरेका कर्मबाट शनिले दिने जुन नकारात्मकता छ त्यो नकारात्मकता नभई त्यो नकारात्मक पनि सकारात्मकमा रूपान्तरित हुन्छ, ऊर्जा रूपान्तरण हुन्छ। जस्तो हामीले विगतका कार्यक्रममा ऊर्जालाई, आध्यात्मिक ऊर्जालाई कसरी रूपान्तरण गर्ने शक्तिमा भन्ने विषयमा चर्चा गरेका थियौँ। हो, दुर्गुण या अशुभता शुभतामा परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ। सर्वप्रथम के गर्नु पर्यो? यदि तपाईँका राशिका आधारमा या व्यक्तिलाई राशिका आधारमा या कालगणनाका आधारमा शनिको दशा सक्रिय भएको छ, अढैया या साढे साती भनिन्छ या शनिको दशा छ भने यस्ता कर्म गर्नुपर्ने हुन्छ। सर्वप्रथम सत्व गुणले भरिएका कर्महरू गर्नुपर्ने हुन्छ। जस्तो के हुन् त सत्व गुणले भनेको व्यक्तिमा इमान्दारिता हुनुपर्छ, कर्मप्रतिको इमान्दारिता, बोलीप्रतिको इमान्दारिता, शब्दप्रतिको इमान्दारिता, तपाईको जीवनको यात्रामा स्पष्ट मार्ग दर्शन हुनुपर्छ या चित्रण हुनुपर्छ, रेखाङ्कन हुनुपर्छ। तपाईको यात्रा गर्ने जुन बाटो छ त्यो प्रष्ट हुनुपर्ने हुन्छ र विभिन्न अवरोधहरू आउन सक्ने सम्भावनालाई पनि ध्यान दिनुपर्ने हुन्छ। तर व्यक्तिले के गर्नु पर्यो भने सात्विक कर्महरू गर्नु पर्यो। परोपकार पुण्याय पापाय परपीडनम भन्ने भावलाई विशेष मनन गर्नुपर्ने हुन्छ, जबकि शनिदेवले कृपा बनाइराख्नुहुन्छ जीवनमा। यदि कठिन परीक्षण पनि हुन्छ व्यक्तिलाई, व्यक्तिको कर्मप्रतिको परीक्षण हुने गर्दछ शनिको ऊर्जाले। न केवल खगोलीय पिण्ड मात्र होइन, शनि ग्रह मानव चेतनाको गहिरो तहमा रहेको आत्माप्रतिको विश्वास, न्यायप्रतिको विश्वास, त्यस्तै गरेर धैर्यता पनि हो शनि ग्रह। धेरै सद्गुणले भरिएका छन्, तर व्यक्तिहरू तपाईँ हामीले कसरी बुझ्छौँ भने ओहो शनि भनेपछि तपाईँ हाम्रो मनमा एउटा डरको भाव पैदा हुन्छ। तपाईको या व्यक्तिको इमान्दारिताले आत्मबल बढ्न जान्छ। त्यस्तै गरेर कर्मप्रति शक्ति प्राप्त हुन्छ, न्यायप्रति गहिरो आस्था उत्पन्न हुन्छ, कर्मदर्शी बनाउन मद्दत गर्छ। त्यस्तै गरेर केही कार्यहरू विलम्ब अवश्य हुन सक्छन्, तर विलम्ब कार्यहरूलाई पनि कार्यलाई धैर्यता, व्यक्तिमा धैर्यता पनि जगाइदिन्छ, आत्मप्रति परिपक्व बनाइदिन्छ, न कि व्यक्तिलाई स्वार्थमा मात्र सीमित राख्छ। र यो ग्रहको यदि गहिरो प्रभावका बारेमा बुझ्ने भने अन्तर्मनलाई ध्यानले विचार गर्नुपर्ने हुन्छ। तपाईमा यी वर्तमान तपाईको परिवेशमा वर्तमान समयमा रहेका कर्मप्रतिको आस्था, विश्वास, धैर्यता, इमान्दारिता कति छ हो, तद्रूप काम गर्नुहोला। कर्म गरियो भने शनिको नकारात्मक ऊर्जा सकारात्मक ऊर्जामा रूपान्तरित हुन्छ र जसले गर्दा तपाईलाई या व्यक्तिलाई बढी ऊर्जाशील बनाउँछ, ऊर्जा रूपान्तरण गर्न सिकाउँछ, यसले धैर्य गर्न सिकाउँछ, यसले साहसलाई एकत्रित गर्न सिकाउँछ, न कि यो दुःखको कष्टको कारक मात्र होइन। व्यक्तिले गरेका कर्म अनुसारको परीक्षण गर्ने ऊर्जा हो, यो अन्तर्मनको ऊर्जा हो। त्यसले गर्दा शनि ग्रहलाई बुझ्न एकदम जटिल छ। या शनि ग्रह खगोलीय पिण्डमा रहेको ग्रहलाई मात्र होइन, तपाईँ हाम्रो मनमा रहेको त्यो ऊर्जालाई जो शनिसँग सम्बन्धित छ त्यो ऊर्जालाई बुझ्न पनि सत्कर्म आवश्यक पर्छ। दर्शकवृन्द, प्रसङ्ग म जोड्दै जानेछु। मलाई प्राप्त भएका जन्ममितिहरू पनि लिनुपर्नेछ र स्थान दिनुपर्नेछ। मलाई प्राप्त भएको जन्ममिति सर्वप्रथम लिन चाहे। हाम्रो विनायक पौडेलजी हुनुहुन्छ। विनायक पौडेलजीले आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ र उहाँको प्रश्नमा जाऊँ। दर्शन गुरु, नाम विनायक पौडेल, काठमाडौँ, जन्ममिति 2060 साल जेठ महिनाको 13 गते, जन्म समय 10:15 AM, जन्मस्थान थापाथली अस्पताल काठमाडौँ भनेर पठाउनु भएको छ र प्रश्नहरू भनेर राख्नु भएको छ उहाँले। शिक्षा, स्वास्थ्य, ग्रह गोचरको अवस्था, वैदेशिक रोजगारी वा वैदेशिक शिक्षामा कुन दिशातर्फ प्रयास गर्दा राम्रो होला, उहाँको प्रश्न। धन्यवाद विनायक पौडेलजी यहाँलाई प्रश्नका लागि। म यहाँको कुण्डलीमा आउनेछु र यहाँले पठाउनु भएको जन्ममितिका आधारमा राशि आउँछ मीन राशि, रेवती नक्षत्रको चतुर्थ चरण, ची अक्षरबाट चिरञ्जीवी चिराग यस्तो नाम भन्छ यहाँको जन्मनाम।
र अत्यन्त ऊर्जाशील कुण्डलीबाटै मैले कार्यक्रमको सुरुवात गरेको छु। र विनायकजी, यहाँको कुण्डलीमा अद्भुत योगहरू बनेका छन्, असामान्य योगहरू बनेका छन्। ती योगहरू के होलान् त? राजयोग छन्। यहाँले जुन वैदेशिक कुराहरू राख्नुभयो, विदेशका कुराहरू गर्नुभन्दा स्वदेशका कुराहरू गर्नुहोस् भन्छु म यहाँलाई। यो यहाँलाई सुझाव मात्रका रूपमा बुझिदिनु होला। उच्चको बृहस्पति लग्नमा छ, लग्नेश चन्द्रमा भाग्येशमा छ, स्थान परिवर्तनले नयाँ योग बनाएको छ या उच्चतम कोटिको शुभकारक योग बनाएको छ। ऊर्जाशील कुण्डली छ, कर्मशील कुण्डली छ, भाग्यशील कुण्डली छ। कर्म र भाग्यलाई यहाँको ग्रह गोचरले जे भन्न खोजेको छ, जे सङ्केत गरेको छ, अध्यात्म र कर्मलाई साथमा लिएर जानुभए उच्च कोटिको सफलता जीवनमा हात लाग्नेछ। लग्नको बृहस्पतिले पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग बनाइरहेको छ एउटा। अर्को सप्तम भावमा रहेको मङ्गल ग्रहले, उच्चको मङ्गलले पञ्चमहापुरुष योग अन्तर्गतकै रुचक नामक उच्च कोटिको राजयोग निर्माण गरेको छ। यति मात्र नभएर कर्मक्षेत्र जुन दशम भाव भनिन्छ, यो भावको भावेश सप्तममा, भाग्यको भावेश लग्नमा, त्यस्तै गरेर कर्मक्षेत्रमा उच्च कोटिको सद्गुण राजसी योग या आध्यात्मिक योग लक्ष्मीनारायण नामक शुभकारक राजयोग। जब व्यक्तिका ग्रह गोचरले, जब व्यक्तिका उच्च कोटिका यस्ता राजयोगहरू देखिन्छन् भने तत्तत् ग्रहको दशा प्रारम्भ भएको बेलामा, तत्तत् ग्रहको दशा या ऊर्जा सक्रिय भएको बेलामा तपाईलाई उच्चतम सफलता स्वदेशमै प्राप्त हुन्छ। स्वदेशमै त्यो मान, त्यो सम्मान, त्यो रोजगार प्राप्त हुने धेरै सम्भावनाहरू छन्। तर अब यहाँले होइन म विदेश जान्छु भन्ने लाग्छ भने यहाँले पूर्व देश सर्वप्रथम पूर्व दिशा शुभ अत्यन्त, र विकल्पमा यहाँको मन यदि मान्दैन, मन नियन्त्रित भइरहेको छैन भने पश्चिम दिशालाई पनि लिन सक्नुहुन्छ। यति दुई दिशा अत्यन्त शुभ पूर्व हो। तत्पश्चात भनेको पश्चिम पनि लिन सक्नुहुन्छ विकल्पका रूपमा। अत्यन्त उच्च कोटिको राजयोगहरू भएका छन्। तीनटा राजयोग प्रभावशाली राजयोग हुन्। यी राजयोगले अत्यन्त ठूलो सफलता दिलाउन मद्दत गर्छन्, तत् ऊर्जाहरू सक्रिय हुन्छन्। र अब यो समग्रमा ग्रह गोचरको आधारमा र ग्रहले निर्माण गरेका जुन योगहरू छन् त्यसका बारेमा भए र वर्तमान समयका बारेमा हामी चर्चा गर्नुपर्दा या वर्तमान समयका बारेमा थाहा पाउनु पर्दा या चर्चा गर्नुपर्दा, यहाँलाई जानकारी गराउनु पर्दा दशामा जानुपर्ने हुन्छ। र हाल चलिरहेको दशा मूल दशा छ शुक्रको, अन्तरमा बृहस्पतिकै दशा, प्रत्यन्तरमा जाँदै गर्दा पनि शुक्रकै दशा असारको 10 गतेसम्म, आगामी असार महिनाको 10 गतेसम्म। यति उच्च कोटिको राजयोग परेको बेलामा ठूलो सफलता, ठूलो उपलब्धिहरू हासिल हुन्छ शिक्षा क्षेत्रबाट। त्यस्तै गरेर कर्म क्षेत्रमा या रोजगारको क्षेत्रमा पनि त्यो सफलता हात लाग्न सक्छ, यो सम्भावना धेरै छ। कर्म गर्न चाहिँ नछोड्नु होला है, यो कर्मशील बन्नु होला, किनभने भाग्य र कर्म भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। जति भाग्यले जीवनमा महत्त्व राख्छ त्यति नै महत्त्व कर्मले पनि राख्छ। र केवल अध्यात्मले, ज्योतिषशास्त्रले व्यक्तिलाई भाग्यवादी बनाउँदैन, कर्मशील पनि बनाउँछ, दुर्गुणित बनाउँदैन, सद्गुणित बनाउँछ, सद्गुणले भरिएको बनाउन मद्दत गर्छ। र त भनिन्छ काहीँ नभए सन्तुष्टि काहीँ पाइएन, काहीँ खोज्दा भेट्न सकिएन भने अध्यात्ममा जानुस्, त्यो आत्मिक सन्तुष्टि दिन्छ अध्यात्मले। मन्त्रले, ती आध्यात्मिक ऊर्जाले जीवनलाई मर्यादित र परोपकारी र सद्गुणीका साथसाथै सामाजिक बनाउन मद्दत गर्छ। अध्यात्मले, वैदिक सभ्यताले, सनातन सभ्यताले। साना केही समस्याहरू असारको 10 गते पछाडि यहाँका जीवनमा देखा पर्न सक्छन्। ती समस्याहरूसँग जुझ्नका लागि यहाँले सानोतिनो प्रयास गरे पुग्छ र अहिलेको समयमा यहाँले सानो एउटा उपाय गर्नुपर्ने हुन्छ। योगिनी अन्तर्गतको मङ्गला माङ्गलिक कार्यको कारक हो। माङ्गलिक कार्यहरू हुन्छन् घरमा, जीवनमा धेरै माङ्गलिक कार्यहरू हुन्छन्। माङ्गलिक कार्यमा सरिक हुने अवसर प्राप्त हुन्छ र माङ्गलिक कार्य, देव कार्यहरूले विशेष गरेर देव ऊर्जासँग सम्बन्धित ज्ञान बढेर जान्छ भने देव ऊर्जा या आध्यात्मिक ऊर्जा र खगोलीय प्राकृतिक शारीरिक ऊर्जाको सन्तुलन सम्बन्धीको चेतना बढेर जाने समय छ। तर पनि यो समयमा धेरै विश्वास गरेर यहाँले आफ्ना गोपनीयताहरूलाई सार्वजनिक गर्नुभएको खण्डमा यहाँलाई धेरै चुनौतीहरूको सामना भने गर्नुपर्ने देखिन्छ। योगिनी अन्तर्गतको ग्रहले त्यो सङ्केत गरेको छ। यो भनेको जेठ महिनाको 12 गते, यही महिनाको 12 गतेसम्म, अब 10 दिनको समय मात्र यो ग्रहको सक्रियता छ। तत्पश्चातको समय अझ फलीभूत भएर जाने सम्भावनाहरू छन् र यी सम्भावनाहरूलाई र यी ग्रहका सकारात्मक सङ्केतहरूलाई यहाँले आफ्नो जीवनमा, आफ्नो कर्ममा ऊर्जाका रूपमा परिवर्तन गराउनु भयो भने ठूलो उपलब्धिहरू हासिल हुन्छ। र अर्को कुरा, यहाँको जन्मकुण्डली जुन देखिएको छ, यो जन्मकुण्डलीका आधारमा कुशल राजनीतिज्ञ बन्न पनि यहाँलाई मद्दत गर्नेछन् यी ग्रहहरूले, यी ऊर्जाका स्रोत, यी शुभ ग्रहहरूले। साहसी बनाउँछ मङ्गल ग्रहले, शिक्षित बनाउँछ बृहस्पति ग्रहले, सामाजिक बनाउँछ लक्ष्मीनारायण नामक शुभ ग्रहले, परोपकारीका साथसाथै सद्गुणी बनाउन मद्दत गर्छ। र यहाँको अब कर्मक्षेत्रलाई हामीले हेर्दाखेरि के भन्न सक्छौँ भने प्राविधिक क्षेत्रको या प्राविधिक क्षेत्रबाट ठुलो उपलब्धि लिन सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्रबाट आय आर्जनका स्रोतहरूलाई उठाउन सक्नुहुन्छ, माथि लान सक्नुहुन्छ। आर्थिक पक्ष हेर्दै गर्दा सेयर कारोबारहरू भए यसबाट ठुलो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा पनि यहाँको ठुलो उपलब्धि हुनेछ। बृहस्पति ग्रहले त अझ के भन्छ पनि भने यहाँले यहाँको अध्ययनका क्रमलाई अझ जोड्दै जाने हो भने यहाँले कानुनको अध्ययन गर्नुहोला, त्यसलाई पनि जोड्नुहोला, त्यसबाट पनि ठुलो उपलब्धि लिन सक्नुहुन्छ। यी त भए सकारात्मक पक्षहरू, अत्यन्त सकारात्मक पक्षहरू छन्। नित्य रूपमा आफूले गायत्री या आफ्नो व्रतबन्ध भइसकेको छ, गायत्री मन्त्रहरू जप्नुहोला र त्यसका साथमा देवीको स्तुति गर्नुहोला या ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्नुहोला, जो योगिनी अन्तर्गत मङ्गलाको अन्तरमा सङ्कटाको प्रभाव छ। यो 12 गतेसम्म, जेठ महिनाको 12 गतेसम्म त्यो प्रभाव कम भएर जानेछ। र अर्को एकादश भावमा जो जीवनका उपलब्धिहरूलाई सञ्चित गर्ने भाव मानिन्छ, यसलाई सञ्चितको क्षेत्रहरू हुन्छन्, ती क्षेत्रमा भने आंशिक समस्याहरू, आंशिक जटिलताहरू देखा पर्न सक्छन्। यो ग्रहण योगले सङ्केत गरेको छ। ग्रहण योग राहु र सूर्यको युतिले बनेको छ, जसलाई ज्योतिष शास्त्रमा या ज्योतिष्य गुरुहरूले पितृदोष पनि भन्ने गर्नुहुन्छ। एकादश भावमा रहेको यो योगले केही त्यस्ता जटिलताहरू निम्त्याउन सक्ने सम्भावना देखिएको छ। त्यसका बारेमा म यहाँलाई राख्नेछु। विनायक पौडेलजी, यहाँलाई यस उपायहरूका बारेमा र आध्यात्मिक प्राकृतिक खगोलीय र मानवीय ऊर्जालाई कसरी सन्तुलनमा राखिराख्ने र आफूलाई ऊर्जाशील बनाउने भन्ने विषय पनि जोड्नेछु र कार्यक्रममा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर। प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर।
पृथ्वी, जल, तेज, वायु, आकाश, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान। सम्पूर्ण वास्तुशास्त्रसँग सम्बन्धित जानकारी म वासुदेव कृष्ण शास्त्रीका साथमा मात्र कान्तिपुर टेलिभिजनमा।
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र विनायक पौडेलजीको हामी कुण्डलीको बारेमा चर्चा गरिरहेका छौँ र असाधारण योगहरू देखिएका छन् उहाँको जन्म समय र जन्ममितिका आधारमा। असाधारण योगहरू यो अर्थमा तत्क्षेत्रहरू अत्यन्त लाभका क्षेत्र। अब कसरी लाभ केलाई भन्नुहुन्छ भने यहाँले जे विषय पनि लिन सक्नुहोला। शिक्षासँग सम्बन्धित लाभ हुन्छ, स्वास्थ्यसँग सम्बन्धित लाभहरू हुन सक्लान् या गृहस्थ जीवनबाट प्राप्त हुने उपलब्धिहरू हुन सक्छन्। अत्यन्त उत्तम ऊर्जाशील कर्मशील ग्रहगोचरहरू देखिएका छन्। यो अत्यन्त शुभ पक्ष रह्यो र एउटा पक्ष अशुभ पक्ष पनि छ विनायकजी। त्यो भनेको यहाँलाई जुन जीवनमा उपलब्धि हासिल भएका छन् अहिलेसम्म र आगामी दिनहरूमा ती उपलब्धिहरूलाई जोगाउनलाई यहाँलाई अलिक कठिन पर्छ, कडा मेहनत गर्नुपर्ने हुन्छ, कठिन यात्रा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मान्यजन या राहुको मेन भनेको राहुको दशामा र सूर्यको दशामा है यी समस्या, यी सम्भावनाहरू बढी हुन सक्ने र शनिको दशामा पनि, र मैले कार्यक्रमको सुरुवातमा राखेको छु, शनिको दशा प्रारम्भ हुन साथ कस्ता कर्महरू गर्ने, सत्कर्महरू गर्ने, सद्गुणले भरिएका कामहरू गर्नुभयो भने शनिको पनि परीक्षणबाट जोगिन सक्नुहुन्छ। र यो अशुभता कारक योग देखिएको छ, पितृसँग सम्बन्धित दोष देखिएको छ र यति उपलब्धिहरूका सम्भावना रहेको कुण्डलीमा अझ अर्को विश्वास, आश र भरोसा पितृहरूले तपाईमा गरेका छन्, त्यो पनि नबिर्सनुहोला। र कुनै कालखण्डमा पितृहरूको भक्तिभावमा छुटेका कर्महरू या मुक्तिको गतिबाट वञ्चित भएका ती दिव्य आत्माहरूलाई दिव्य लोक पठाउने क्षमता तपाईमा छ र त्यो विश्वास, त्यो आश तपाईमा पितृहरूले गरेका छन्। तसर्थ पितृदोष या पितृदोषका रूपमा, अशुभ कारकताका रूपमा या सङ्केतका रूपमा यो योग देखिएको छ। यो योगबाट पितृहरूका ती दिव्य आत्माहरूलाई पितृलोक प्राप्ति होस् भन्ने कर्म तपाईले गर्नुहुनेछ, गर्नुपर्नेछ भन्ने सङ्केत पनि हो। र पितृदोष शान्ति भनेर या पितृमुक्तिका लागि ती कर्म, ती कार्यहरू गराउनुहोला। यसको फेरि छुट्टै विधि छ, छुट्टै नियम छ। त्यो नियममा रहेर नजिकै रहनुभएका गुरुहरूसँग परामर्श लिनुहोला, सल्लाह गर्नुहोला कसरी गर्न सकिन्छ र यो अधिकार कसलाई छ। यदि माता पिता या बुवा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ भने यहाँले बुवाले गर्ने, बुवा माथि, बुवाभन्दा पनि माथि हजुरबुवा हुनुहुन्छ भने उहाँले गर्ने, उहाँद्वारा गराउने हो। यो नियम छ, नजिकमा रहेका गुरुहरूद्वारा गराउनुहोला यो पितृदोष शान्ति र यो पितृमुक्तिका लागि। यसमा विशेष गरेर पितृसूक्तहरू पाठ हुन्छन्, पितृसूक्तबाट विशेष ध्वनिहरू उत्पन्न गराइन्छन् र ती ध्वनिहरू माध्यमबाट यहाँको जीवनमा त्यो दोषबाट छुटकारा प्राप्त हुने शक्ति प्राप्त हुन्छ भने पितृलोक प्राप्तिमा दिव्य पितृहरूलाई, दिवंगत पितृहरूलाई पितृलोक प्राप्तिमा सहज बन्छ भन्ने भगवत विश्वास छ, आध्यात्मिक विश्वास छ, शास्त्रीय मत छ। तसर्थ यस्ता कर्महरू यहाँले आफ्ना जीवनमा गर्न आवश्यक छ र गर्नुहोला र परामर्शका साथ गर्नुहोला, अत्यन्त उपलब्धिमूलक छ। र यहाँ राख्नुभएको जुन प्रश्न थियो, विदेश यात्राको प्रश्न राख्नु भएको छ। यो विदेश यात्रा भन्दा पनि स्वदेशमा ठुला उपलब्धिहरू हुनेछन्, रोजगार प्राप्त हुनेछ। र पनि अब यहाँको मन विदेश जानै छ भने यहाँलाई मैले सुरुमा राखेँ, सर्वप्रथम पूर्व दिशा शुभ छ र त्यो तत्पश्चात भने पश्चिम दिशा शुभ रहन्छ विकल्पका रूपमा। शिक्षा स्वास्थ्यको बारेमा पनि यहाँलाई मैले राखिहालेँ र स्वास्थ्यमा केही अलि आफ्नो आवेगपनलाई जुन चाँडो आक्रामक स्वभाव छ नि, एग्रेसिभ बनाउँछ कि चाँडै हो, त्यसमा नियन्त्रण गर्ने प्रयास गर्नुहोला है। र सधैँ बिहान उठेर प्रातःकालीन समयमा गायत्री मन्त्रको जप गर्ने, त्यसका साथै देवीको मन्त्र जप गर्ने, बीज मन्त्र र आदित्य हृदय स्तोत्र पाठ गर्ने र सूर्यलाई अर्घ दिने, यति गर्नाले पनि ती सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छन् र यहाँका सम्भावित समस्याहरू र चुनौतीहरूबाट छुटकारा प्राप्त हुन मद्दत पुग्नेछ। र यहाँले समग्रमा राख्नुभएका प्रश्नहरू यिनै थिए र यहाँलाई पुनः धन्यवाद भन्न चाहे विनायक पौडेलजी, यहाँको अत्यन्त उच्च कोटिका राजयोगले भरिएको कुण्डलीबाट यहाँलाई जीवनमा विशेष सफलता प्राप्त बनिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। र दर्शकवृन्द, यसै क्रमलाई जोड्ने प्रयासमा छु र मलाई प्राप्त भएको छ मिलन नामबाट एउटा जन्ममिति प्राप्त भएको छ र उहाँले पठाउनु भएको छ 2053 साल आषाढ महिनाको 26 गते साँझ 7 बजे, जन्मस्थान उदयपुर भनेर पठाउनु भएको छ। र यो जन्ममितिलाई म लिँदैछु। यो जन्ममिति लिनु पूर्व यहाँहरूका प्रश्नमै जानुपर्ने हुन्छ। प्रश्न अनुसार यहाँहरूको प्रश्नमा जाँदै गर्दा यहाँहरूले जान्न चाहनुभएका कुराहरू के छन् त भन्ने प्रश्न छ। र यो प्रश्नमा जाँदै गर्दा उहाँले राख्नुभएको प्रश्न छ विदेश यात्रा, पढाइ र विवाह भनेर राख्नु भएको छ मिलनजी यहाँले। र यो प्रश्नमा जाँदै गर्दा यहाँको ग्रह गोचरले के भन्छ त, अब त्यसमा जाउँ। यहाँको ग्रह गोचरले भन्छ 2053 सालको आषाढ 26 गते साँझ 7 बजे, राशि मेष राशि, भरणी नक्षत्र, चतुर्थ चरण, लो अक्षरबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति। अत्यन्त उच्च कोटिको राजयोग यहाँ पनि बनेको छ। हाम्रो विनायकजीको कुण्डलीमा त बनेकै थियो र मिलनजीको कुण्डलीमा पनि निर्माण या बनेको देखियो, उच्च कोटिको राजयोग। त्यसका साथै बुधले पञ्चमहापुरुष योग अन्तर्गतको भद्र नामक राजयोग पनि बनाइरहेछ सप्तम भावमा। त्यसैमाथि बुधादित्य नामक राजयोग छ। सकारात्मक ऊर्जाको केन्द्रका रूपमा देखिन्छन् यी योगहरू, सकारात्मकताले भरिएका हुन्छन् यी योगहरू, सद्गुणले भरिएका हुन्छन् यी योगहरू। तपाईको जन्ममिति र समयलाई आधार मानेर समग्र जीवनभरिको जीवनका काल विभिन्न पक्ष, विभिन्न कालखण्डको सूक्ष्माति सूक्ष्म विश्लेषणका साथसाथै सूचना दिने काम गर्छ ज्योतिषशास्त्रले। तदन्तर्गतको पञ्चमहापुरुष योग अन्तर्गतका दुईटा राजयोग छन्। पञ्चम स्थान चन्द्रमाको नियन्त्रणमा छ भने सुख स्थान शनि र केतु माताको स्वास्थ्यमा, आमाको स्वास्थ्यमा समस्याको सङ्केत गरेको छ भने नशा नाडीका साथसाथै वातसँग सम्बन्धित स्वास्थ्यगत समस्या आमालाई देखा पर्न सक्छ। छैठौँ माङ्गलिक पनि हुनुहुन्छ। र यहाँको प्रश्नतर्फ लाग्नु पूर्व म दशामा जान चाहन्छु। दशाले के भनेको छ त यहाँलाई अहिले भने दशामा जाँदै गर्दा यहाँलाई राहु मूल, अन्तरमा बृहस्पति, कार्यगत चुनौतीहरू बढ्ने सम्भावना धेर छ। न्यायिक समस्याहरू, प्रशासनिक जटिलताहरूको सम्भावना बढी छ यो समयमा। राहु र बृहस्पतिको ऊर्जाले नयाँ ऊर्जा त सिर्जना गर्छ, तर सकारात्मकतालाई दबाएर नकारात्मकता हाबी हुन्छ, नेगेटिभ एनर्जी एक्टिभ हुन्छ र अध्यात्म, पूजापाठ, धर्म, कर्म यी खगोलीय प्राकृतिक ऊर्जाहरूमा त्यति विश्वास लागिहाल्दैन यो समयमा। तर कर्म त्यही क्षेत्रमा गरे तापनि भित्रबाट आफूलाई विश्वास छैन, काम चाहिँ त्यही क्षेत्रमा गरिन्छ नि। हो, यस्तो अवस्था हो यो। राहुको नकारात्मकतालाई कम गर्न भैरव मन्त्र जप गर्ने। त्यो मन्त्र भनेको ओम देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्याल यज्ञ सूत्रमिन्दुशेखरम कृपाकरम नारदादि योग वृन्दिवन्दितम दिगम्बरम काशीकापुराधिनाथ कालभैरवम भजे। मन्त्र अध्ययन गर्नुहोस् या सुन्ने गर्नुहोस्, नयाँ ऊर्जा दिनेछ यो मन्त्रले। तपाईले उच्चारण गर्दै गर्दाको समयमा विभिन्न ध्वनिहरू सक्रिय हुन्छन्। ध्वनिका तरङ्गहरूले या कम्पनहरूले शरीरभित्र आन्तरिक रूपमा नयाँ सकारात्मक ऊर्जाहरू सृजना गरिदिन्छन्। तसर्थ नयाँ ऊर्जा प्राप्त हुन्छ। नकारात्मक या नेगेटिभ एनर्जी कम भइदिन्छ, पोजिटिभ एनर्जी एक्टिभ हुन्छ। यस्ता सद्गुणले भरिएका मन्त्रहरू, देव मन्त्रहरू पढ्नाले, पाठ गर्नाले, उच्चारण गर्नाले र भैरवको दर्शन गर्नुहोस्। र त्यस्तै गरेर अग्रज व्यक्तिहरूलाई, मान्यजनहरूलाई, हाम्रा समाजमा रहेका ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ, सम्मानित नागरिकहरू जो हुनुहुन्छ, उहाँलाई आवश्यक अनुसार सहयोग गर्नुहोस्, जसले गर्दा राहुको नकारात्मक ऊर्जा सकारात्मक ऊर्जामा रूपान्तरण हुनेछ र ती अद्भुत र ती यहाँका जीवनमा ती सफलताहरू हासिल हुनेछन्। यी दुईटा राजयोगले त्यो सङ्केत गरेको छ। राजयोग कारक ग्रह भनेकै ती सद्गुणले भरिएका ऊर्जाहरू हुन्। तपाईभित्रको सकारात्मक पक्ष हो, सकारात्मक ऊर्जा हो, जसले जीवन जिउन अत्यन्त जीवनलाई मर्यादित र सफल बनाउन मद्दत गर्नेछ। सामाजिक भाव, त्यसका साथै परोपकारका भावहरू तपाईमा उत्पन्न गराउन मद्दत गर्नेछ। र हो, अहिलेको समयमा केही विलम्ब छन् कामहरू र यहाँले जुन विवाहको प्रसङ्ग राख्नु भएको छ, यो प्रेम विवाहको योग यहाँको कुण्डलीमा देखिएको छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पुनर्विचार गर्नुपर्ने हुन्छ। के अर्थमा? जुन ज्योतिषशास्त्रले स्वभावको मिलानका बारेमा कुण्डली मिलान भनेर राखेको छ, हो त्यो विषयमा यहाँले त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुण्डली मिलान केवल ग्रहको मिलान होइन, यो ऊर्जाको मिलान हो, तपाईँ दुईको स्वभावको मिलान हो। स्वभाव मिलेको छैन, यदि गण मिलेको छैन, कसैको एकजना दुईमा एकको राक्षस र एकको देवगण भएको छ भने तपाईहरूको गृहस्थ जीवन यदि सुरु गर्नुभयो भने विवादै विवादले भरिनेछ। एक अर्कामा विश्वासको कमी आउँछ। यस्ता स्वभावहरूको मिलान गर्छ र कुण्डली मिलान गर्नुहोला। र यदि प्रेम सम्बन्धमा पनि हुनुहुन्छ भने पनि मान्यजनका घरका अग्रज व्यक्तिहरूको स्वीकृति लिनुपर्ने हुन्छ है। त्यति गर्नुभयो भने प्रेमलाई पनि तपाईको जीवनमा समावेश गर्न सक्नुहुन्छ। गराउनुहोस्, त्यो अत्यन्त राम्रो पक्ष हो। तर स्वभावै मिलान भएन, मिलेन भने गृहस्थ जीवन समस्यामा पर्न जान्छ। र अहिले त्यति राम्रो लगन त देखिएको छैन, तर पनि केही प्रसङ्गहरू चल्नेछन्, कुराहरू आउनेछन् र डिले हुनेछ, ढिला हुनेछ, त्यो निर्णयमा पुग्न ढिला हुनेछ। राहुको स्वस्ति शान्ति, राहुको मन्त्र, भैरवको आराधना, भैरवमा जल अर्पण, तेल अर्पण, बत्ती बालिदिने गर्नुहोस्, जसले गर्दा बत्तीले जुन अँध्यारोलाई प्रकाश, अँध्यारोमा पनि प्रकाश दिने गर्दछ, त्यस्तै प्रकाश तपाईँ हाम्रो जीवनमा दिने भएकाले, त्यो विश्वास भएकाले दीपक बालिन्छ, दियो बालिन्छ या बत्ती बालिन्छ। त्यही भएकाले पनि यो कर्महरू जुन भैरवसँग सम्बन्धित मन्त्रहरू छन्, दानहरू छन्, मान्यजन अग्रज व्यक्तिहरू, ज्येष्ठ व्यक्तिहरू हुनुहुन्छ, सामाजिक व्यक्तिहरूलाई सहयोग गर्नुहोस्, आवश्यकता वस्तुहरू दिनुहोस् र गोमाताको सेवा गर्नुहोस्, जसले गर्दा नकारात्मक ऊर्जा सकारात्मकमा रूपान्तरित होस्। र त्यस्तै गरेर योगिनीमा जानुपर्दा योगिनीका साथसाथै सङ्कटाको दशा, योगिनी अन्तर पिङ्गलाको अन्तरमा सङ्कटाको दशा हो। यो समयमा त झन् अझ सङ्कटाले पनि के थपिदिन्छ भने नकारात्मकता नै थपिदिन्छ। चेतन मनले यो केही होइन भन्छ र अर्धचेतन मनले हो ठिक हो यो केही पनि होइन भनेर अझ उसलाई पछाडिबाट सहयोग गरिदिन्छ। यो विचार हो, विचारसँग सम्बन्धित पनि छ। मनमा त्यस्ता कुराहरू आउँछन् जसलाई अन्तर्मनले पनि त्यही कुराहरूलाई मद्दत गर्ने खालको भाव पैदा गरिदिन्छ र कति अवस्थामा भ्रमहरू उत्पन्न हुन्छन्, कार्यहरू विलम्ब हुन्छ, आर्थिक समस्याहरू देखा पर्न सक्छन्। यो राहु र सङ्कटालाई मैले लिइराखेको छु है। सत्कर्म गरिएन भने हुन सक्ने सम्भावित आइपर्ने चुनौतीहरूका बारेमा यहाँलाई राखेको राहु र सङ्कटा र सामान्यतया चोटपटकको अवस्था पनि हो यो। यसलाई हामीले मार्केस पनि भन्छौँ। ज्योतिषी गुरुहरूले यो अवस्थालाई मार्केस पनि भन्ने गर्नुहुन्छ। र महामृत्युञ्जय शिवजीको आराधना, ओम नमः शिवाय मन्त्रको जप, त्यसका साथै बेलपत्रको अर्पण शिवजीमा, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रञ्च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। शिवजीलाई बेलपत्र र आफ्नो नित्य कर्महरू या देवस्तुतिका कर्महरू, दैविक ऊर्जा प्राप्तिका कर्महरू गर्नुहोला। यति गर्नाले यहाँको जीवनमा सफलता हासिल हुनेछ। वैदेशिक क्षेत्रको जुन प्रश्न राख्नु भएको छ अहिलेलाई त्यति राम्रो छैन र प्रयासहरू गर्नुहोस्, तर डिले हुने सम्भावना देखिएको छ। र यदि वैदेशिक क्षेत्रको प्रयास नै गर्नै छ, गर्नु नै हुन्छ भने सर्वप्रथम राहु सङ्कटासँग सम्बन्धित नकारात्मकतालाई कम गर्ने कार्य गर्नुहोस्, जस्तो स्वस्ति शान्ति गर्नुहोस्, पूजन गर्नुहोस्, हवन गर्नुहोस्, तर्पण गर्नुहोस् र बिहिबार प्रयास गर्नुहोस्, बिहिबार प्रयास गर्नुहोस्। बिहिबार प्रयास गर्नुभएका कार्यहरू सफल हुनेछन्, सफल पनि भएका छन्, हुन्छन् पनि आगामी दिनहरूमा। र यी कर्महरू गर्नुहोला। र यहाँको विवाह गर्नु पूर्व अहिलेलाई जुन अघि राखिएको प्रसङ्ग छ, माङ्गलिक हुनुहुन्छ, डिले हुन्छ, आएका कुराहरू निर्णय पुग्न कठिन हुन्छ। र राहुका साथसाथै एउटा माङ्गलिक सम्बन्धी या माङ्गलिक या वैधव्यजनित अशुभ दोष शान्तिको विधि छ, त्यो विधि अनुसार माङ्गलिक दोष शान्ति गराउनुहोला, अर्क विवाह गराउनुहोला। आँखसँग विवाहको प्रक्रिया छ, त्यो गरे पश्चात मात्र विवाहको प्रसङ्गलाई अगाडि बढाउनुहोला। र कुण्डली अत्यन्त उपलब्धिमूलक कुण्डली छ, सकारात्मक कुण्डली छ। यहाँको जीवनमा धेरै उपलब्धिहरू हासिल हुनेछन् र पूर्व दिशा शुभ छ है यहाँलाई पनि। जो सुरुमा मैले हाम्रो विनायकजीको कुण्डली हेरेको थिएँ, उस्तै उस्तै कुण्डली, तर त्यसमा एक दुईवटा योगको तलमाथि छ, तर कुण्डलीको अवस्था, ग्रह गोचरको अवस्था उस्तै देखिएको छ। पूर्वका साथै पश्चिम पनि शुभ छ। यहाँको आमाको स्वास्थ्यमा भने समस्या हुन्छ, सचेत सावधान रहनुहोला र यहाँलाई जति बताइएका छन् ती कामहरू गर्नुहोला। एउटा रत्न धारण गर्नुहोस्, आठमुखे रुद्राक्षको साथमा गोमेद नामक रत्न बनाएर गलामा लगाउनुहोला, जसले गर्दा राहुको नकारात्मकताबाट पनि बच्न मद्दत गर्छ। यहाँलाई धन्यवाद मिलनजी, उदयपुरबाट आफ्नो जन्ममिति प्रेषित गर्नुभएको थियो। र दर्शकबिन, जन्ममिति लिने क्रमलाई नै जोड्न चाहे। जन्ममिति लिने क्रमलाई जोड्दै गर्दा मलाई गायत्रीजीको जन्ममिति प्राप्त भएको छ र यो जन्ममितिलाई म अगाडि बढाउनु पूर्व कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः गायत्रीजीको जन्ममितिका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति तृष्णा न कर्तव्या तृष्णां नैव परित्यजेत्, अति तृष्णा विभूतस्य शिखा भवति मस्तके। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र गायत्रीजीको जन्ममितिलाई जोड्न चाहेँ मैले। र गायत्रीजीको जन्ममितिलाई जोड्नु पूर्व यहाँले पठाउनु भएको प्रश्नमा जाउँ। गायत्रीजीले आफ्नो जन्ममिति पठाउनु भएको छ। उहाँले के भन्नुहुन्छ भने 2057 साल भाद्र महिनाको 26 गते 10 AM Sindhupalchok, विदेश यात्रा, सरकारी जागिर, बिहे कहिले र कुन उमेर गर्दा राम्रो भनेर पठाउनु भएको छ। यहाँलाई धन्यवाद गायत्रीजी जन्ममितिका लागि र यहाँकै जन्ममितिमा म जाँदैछु र यहाँको जन्ममिति अनुसार यहाँको राशि आउँछ मकर राशि। त्यस्तै गरेर धनिष्ठा नक्षत्र प्रथम चरण, गा अक्षरबाट नाम गायत्री, लग्न तुला, लग्नेश शुक्र, द्वादश भाव स्वास्थ्यको, यसले स्वास्थ्यमा विशेष ध्यान दिइरहेको छ, हेरिरहेको छ। त्यस्तै गरेर भाग्यस्थानमा राहु, द्वादश भावमा लक्ष्मीनारायण नामक राजयोग र एकादश भावमा स्वगृही सूर्यका साथ मङ्गल सप्तमेश ग्रह। यहाँले राख्नुभएको विदेश यात्राहरूसँग म जोड्नेछु, त्यो पूर्व म दशालाई जोड्न चाहन्छु र दशालाई जोड्छु भनौँ न, यो कुण्डलीमा यो ग्रह गोचरको आधारमा दशालाई जोड्नेछु। दशाले के भन्छ यहाँलाई भने अहिले बृहस्पतिको अन्तरमा बृहस्पतिकै दशा छ भनिरहेको छ। बृहस्पतिको अन्तरमा बृहस्पतिको दशा, प्रत्यन्तरमा शनिले दशा केही छोटो समयलाई नियन्त्रण गरिरहेको छ। श्रावण महिनाको 16 गते 2082 को श्रावण 16 गते समयको समयलाई शनिले प्रत्यन्तरका रूपमा हेरिरहेको छ, जसले गर्दा आंशिक रूपमा केही त्यस्ता समस्याहरू देखा पर्न सक्छन्, त्यस्ता आरोपहरू लाग्न सक्छन् जो आरोप यहाँले नगरेका कामहरूबाट, नगरेका कर्मले ती झुटा आरोपहरू लाग्न सक्छन्, बच्नुहोला। यति हो। शनिबाट, शनिको नकारात्मकबाट बच्नका लागि सत्कर्म गर्न आवश्यक छ। शनिले जीवनमा शनिदेवले गर्ने परीक्षणबाट, कठोर परीक्षणबाट बच्ने हो भने या त्यो कठोर यात्राबाट केही सहजता, त्यो कठोर यात्रालाई सहज रूपमा अगाडि बढाउने हो भने सत्कर्म आवश्यक छ, परोपकारका कर्म आवश्यक छ, न्यायिक कर्महरू गर्न आवश्यक छ र विवाहका लागि, वैदेशिक यात्राका लागि केही ढिलासुस्ती अवश्य हुन सक्छ र त्यो ढिलासुस्ती पनि यहाँकै लागि राम्रोको लागि नै ढिलासुस्ती भइरहेको छ। ती उपलब्धि जुन गरेका कर्मबाट हुनुपर्ने उपलब्धि, हासिल हुने उपलब्धिहरूलाई पनि डिले गराइरहेको छ, ढिलो गराइरहेको छ। यहाँकै राम्रो, यहाँकै सफलताका लागि ढिलो भइरहेको छ र शनिसँग सम्बन्धित सत्कर्महरू आवश्यक छन्। र ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोस्, यहाँको कार्यहरू सफल हुनेछन्। र शनिको स्वस्ति शान्ति पश्चात विवाहका लागि पनि लिन सक्नुहुन्छ। मङ्सिर पछाडिको समय, मङ्सिरदेखि लगन प्रारम्भ हुँदैछ। र योगिनीमा जाँदै गर्दा सिद्धाको दशा र सिद्धाका साथै भ्रामरीको दशा हो। स्थान परिवर्तन यात्रा हुन्छ, तर यात्राबाट केही उपलब्धि हुन भने ढिलो हुन्छ र चुनौतीहरू बढ्न सक्छन् यात्रामा। जस्तो वैदेशिक यात्राको जुन प्रयास छ, यात्रा त गराए पनि चुनौतीपूर्ण यात्रा गराउँछ। तसर्थ साउन पछाडि नै यहाँले विदेशको यात्रा पनि गर्नुभयो अझ राम्रो हो र त्योभन्दा अगाडि गर्नुपर्ने बाध्यता छ भने यहाँले के गर्नु पर्यो भने शनिका साथै भ्रामरीको शान्ति गराएर जानुहोला र साउनसम्म सचेत रहनुहोस्। किन यो भनिन्छ भने त्यतिसम्म डिले त हुन्छ, तर योभन्दा अगाडि जस्तो तपाईँले प्रयास गरेर तपाईँको आइसकेको छ, सबै कामहरू सफल भइसकेका छन् भने तपाईँले यात्रा गर्दा हुन्छ। जस्तो चैतको 18 गते तपाईँले त्योभन्दा अगाडि नै तपाईँको काम बनिसकेको छ र तपाईँ जाने तयारीमा हुनुहुन्छ भने मात्रै मैले यो प्रसङ्गलाई जोडेको हो। यदि जान पर्ने अवस्था छ, त्यो बाध्यात्मक परिस्थिति आइसकेको छ भने मात्र यो प्रसङ्ग जोडेको। यात्रा गर्न चाहनुहुन्छ भने साउन पछाडि जानुहोस्। र कुन दिशा जाने भने यहाँलाई पूर्व दिशा नै देखिएको छ राम्रो। लग्नेश र चन्द्रमाको अवस्था पूर्व दिशा नै यसको नियन्त्रण गरिरहेको हुनाले पूर्व दिशा नै यस राम्रो छ र पूर्व यात्रा गर्नुहोस्, पूर्व यात्रा सफल हुनेछ, साउन पछाडि विशेष उपलब्धि हुनेछ। र त्यसको साथै स्वास्थ्य क्षेत्रमा समस्याहरू देखिन्छ, जस्तो एलर्जीको समस्या, सुक्खापनको समस्या देखा पर्नेछ। सामान्यतया अहिलेको समयमा जोइन्ट पेन हुने, नसाको समस्या हुने देखिन्छ। शरीरमा आवश्यक ऊर्जाहरूको सन्तुलन मिलेको छैन, हार्मोनको गडबड हुन सक्छ यो समयमा। शनिले त्यसकै नियन्त्रण पनि गर्छ, त्यसको प्रतिनिधित्व गर्दछ। सचेत रहनुहोस्, सावधान रहनुपर्नेछ, खानपिनमा विशेष ध्यान दिनुपर्ने अवस्था छ अहिलेलाई। यो समय श्रावण समयसम्मको समयलाई यो नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा परिणत गर्ने कर्महरू गर्नुहोस्, जसले गर्दा यहाँलाई त्यो सफलता दिलाउनेछ। र पिपलमा तुलसीमा जल अर्पण गर्नुहोस्, दीपक बालिदिनुहोस्, बत्ती बालिदिनुहोस्, जसले गर्दा नकारात्मक ऊर्जाहरू कम हुन्छन्। तुलसीको परिक्रमा गर्नुहोस्, परिक्रमा गर्दा पनि 7 पल्ट परिक्रमा गर्नुहोस्, जसले गर्दा त्यो सकारात्मक ऊर्जा अझ मद्दत गर्छ। तुलसीबाट प्राप्त भएको त्यो जुन ऊर्जा छ, त्यो ऊर्जा तपाईँ हाम्रो शरीरमा प्रवेश गरेपछि त्यसले नयाँ ऊर्जा दिन्छ। त्यही भएर तुलसीलाई माताको स्थान दिएको छ हाम्रो आध्यात्मिक ग्रन्थहरूले, वैदिक सनातन धर्मले माताको स्थान दिएको छ। त्यो क्षमता, त्यो ऊर्जा वनस्पतिहरूमध्ये पनि तुलसीमा धेरै छ। र तुलसीको दर्शन गर्नुहोस्, परिक्रमा गर्नुहोस्, जसले गर्दा यहाँको जीवनमा अहिलेको वर्तमान समयमा भइरहेको जुन उत्तर चढावको अवस्था छ, यसबाट छुटकारा प्राप्त हुनेछ। राजयोग छन् तर कठिन मेहनतबाट मात्र प्राप्त हुन्छ है। अगाडि मैले दुईटा कुण्डलीहरू हेरिसकेँ, ग्रह गोचरको अवस्था, ती कुण्डलीमा देखेका जुन प्रकारका राजयोगहरू थिए, ती राजयोग अन्तर्गतको भाग्यलाई प्रधानतामा राख्ने खालका राजयोगहरू थिए उहाँहरूका, र यहाँको कर्मलाई प्राथमिकता दिनुपर्ने खालको राजयोगहरू छ। शारीरिक मेहनत गराउँछ, मानसिक रूपमा मेहनत गराउँछ यो योगले, जुन लक्ष्मीनारायण नामक अत्यन्त शुभकारक राजयोग हो, यो उच्च श्रेणीको राजयोग हो, उच्च कोटिको राजयोग हो, तर पनि यो द्वादश भावमा छ, लग्नेशका साथमा द्वादश भावमा छ, जसले गर्दा उच्चको बुध पनि छ। कहिलेकाहीँ आफैले गरेका निर्णयहरूलाई पुनर्विचार गर्न बाध्य बनाउँछ, त्यसबाट केही कदम पछि हट्न बाध्य बनाउँछ। यो अशुभ स्थानमा शुभकारक राजयोग पर्यो, अशुभ स्थानमा या त्रिक स्थानमा शुभकारक राजयोग पर्यो भने सकारात्मक ऊर्जा नकारात्मक ऊर्जामा परिणत भइदिन्छ, सकारात्मक ऊर्जा नकारात्मक ऊर्जामा रूपान्तरित भइदिन्छ र के हुन्छ भने नकारात्मक विचारहरू हाबी हुन थाल्छन्, जसले गर्दा नकारात्मक विचारहरूले जीवनमा धेरै समस्याहरू ल्याउन सक्छन्। र मेहनत परिश्रम गर्नुहोला। शनिको स्वस्ति शान्तिका साथसाथै पिपल तुलसीको जल, तुलसीको दर्शन गर्नुहोस्, स्पर्श गर्नुहोस्, जसले गर्दा नकारात्मकता कम हुन्छ। र आठमुखे रुद्राक्ष यहाँले पनि धारण गर्नुहोला। हस् गायत्रीजी, अन्य केही प्रश्न भएमा हामीलाई पुनः सम्झन सक्नुहुन्छ। यहाँका केही प्रश्न छुटे जस्तो लागेको छ भने हामीलाई पुनः सम्पर्क गर्न सक्नुहुन्छ। यहाँलाई धन्यवाद भन्न चाहेँ। र दर्शकवृन्द, जन्ममिति लिने क्रमलाई जोड्दै जाँदा धेरै जन्ममितिहरू मलाई प्राप्त भइरहेका छन् र यी जन्ममितिहरूलाई लिने क्रमलाई म जोड्न नै जाँदाखेरि मलाई चित्र सापकोटाजीको जन्ममिति प्राप्त भएको छ। चित्र सापकोटाजीले आफ्नो जन्ममिति पठाउनु भएको छ र उहाँले के राख्नु भएको छ त प्रश्न, उहाँको प्रश्नमा जाउँ। चित्र सापकोटाजीको के भन्नुहुन्छ भने, मेरो आदरणीय गुरु नमस्कार, मेरो डिओबी 2054 साल 12 महिना 10 गते यानि कि चैत्र 10 गते बिहानको 5:55 भन्नुभएको छ, सिन्धुपाल्चोक नेपाल भन्नुभएको छ। समग्रमा कुण्डली विश्लेषण, बिहेबारी र वर्तमान ग्रह गोचरको अवस्थाका साथसाथै विदेशको यात्रा लगायतका उहाँका प्रश्नहरू छन्। यो प्रश्नहरूका बारेमा उहाँले आफ्नो ग्रहगोचरले या जन्ममितिका आधारमा बन्ने कुण्डलीले के भन्छ त भनेर राख्न चाहनु भएको छ। र चित्र सापकोटाजी, यहाँलाई प्रश्नका लागि धन्यवाद भन्दै यहाँको जन्ममितिले के भन्छ भने, यहाँको जन्ममितिले राशिका जन्ममितिका आधारमा निर्माण हुने ग्रह गोचरका बारेमा जाउँ। ग्रह गोचरले के भन्दैछन् भने यहाँको राशि आउँछ, सर्वप्रथम जन्ममितिका आधारमा राशि आउँछ मकर राशि, उत्तराषाढा नक्षत्र द्वितीय चरण भो अक्षरबाट नाम लग्न मीन लग्नेश बृहस्पति द्वादश भावमा गुरु चाण्डाल योग बनाएर बसेको छ। गुरु चाण्डाल योग के होला त? यसले यो गुरु चाण्डाल योग जस्तो गुरु चाण्डाल योग छ, लग्नेशले निर्माण गरिरहेको छ। र अर्को कुरा, यो गुरु चाण्डाल योग बनाउने ग्रहहरूको दशामा कस्ता कस्ता चुनौतीहरू आउन सक्छन्, कस्ता कस्ता सम्भावित समस्याहरू आइपर्न सक्छन् र लग्नमा र बनेको चार ग्रहको योगले के भन्छ त, यसले के को सङ्केत गर्छ र एकादश भावमा रहेको शुक्र र चन्द्रमाको योगले कस्तो सङ्केत गर्दछ र वर्तमान चलिरहेको दशाले कस्तो सङ्केत गर्दछ भन्ने विषयमा चित्रजी, हाम्रो आजको बसाइको आजको निर्धारित समयले हामीलाई छोडिसकेको छ। आजको हाम्रो निर्धारित समय सकिनै सकेको हुनाले यहाँका ग्रह गोचर, यहाँको जन्ममितिलाई आइतबारको बसाइमा या सोमबारको बसाइमा समयले भ्याएसम्म सूक्ष्माति सूक्ष्म रूपमा यहाँ समक्ष राख्ने प्रयास गर्नेछु र हामीसँग जोडिनुहोला र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई हेर्नु भएको छ भने आफ्ना प्रतिक्रियाहरू जनाउन नबिर्सनुहोला। मेलको माध्यमबाट आफ्ना प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। आइतबार या सोमबारको बसाइमा म यहाँलाई राख्नेछु। आजको हाम्रो निर्धारित समय सकिनै सकेको हुनाले दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा विभिन्न माध्यमबाट विभिन्न क्षेत्रमा संसारका विभिन्न स्थानहरूमा रहेर हेर्ने गर्नुभएको छ र हेर्नु भएको छ, सहभागिता जनाइरहनु भएको छ। यहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु र सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ, जसले गर्दा सकारात्मक ऊर्जा प्राप्त भएको महसुस भइरहेको छ। र यहाँहरूको दिन शुभ रहोस् भन्नुका साथसाथै मलाई कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा मित्र, त्यसका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।